जो जसको जति जमिन छ, होइन, त त्यो कमसेकम नाप्नु सक्यो हो कि सरकारले लान्छु भनेको छैन। त जस्तो मेरो एउटा सम्झौँ मनबहादुरको जमिन चाहिँ 1 एकड होला, त्यो कमसेकम नाप्नु क्या, नापेर चाहिँ सरकारको अब ल्यान्ड रिफर्म्सको त्यो रेकर्डमा मनबहादुरको जमिन चाहिँ यहाँदेखि यहाँ यति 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 भन्ने त्यो गरिरहेको जुन कुराहरू छ त्यसलाई पनि म अगाडि लान चाहिँ चाहन्छु। बङ्गालभरि चाहिँ प्राइमेरी स्कुल काउन्सिल छ।
हजुर।
यो जिटिए क्षेत्रमा खालि डिस्ट्रिक्ट स्कुल बोर्ड छ क्या।
हजुर।
अनि यसलाई कसरी चाहिँ हामीले मागिरहेछौँ सरकारलाई कि यहाँनिर पनि अघि हाम्रो जिटिएको छुट्टै एउटा व्यवस्था हुनुपर्छ पीएससी जस्तै, अनि यहाँ हामीलाई त्यो एपोइन्टमेन्ट गर्ने अघि सबै त्यो अधिकार दिनुपर्छ भन्ने कुराहरू हाम्रो अघिदेखि माग छ।
अच्छा।
त्यसरी नै अब रिजनल एसएससीबाट अब हामीले पाउनुपर्ने अघि हाम्रो नानीहरूले, हाम्रा जति पनि पढे लेखेका छन् उनीहरूले अब टिचिङ भयो, अब नन टिचिङ भयो, सिडी ग्रुप छ या लाइब्रेरियन छ, यो सबै कुराहरू भइरहेको छैन।
हजुर। हजुर। हजुर।
र तिन तिनजना एमएलए भएर अघि जान सक्यो भने सरकारले त्यो कुराहरू सुन्ने पनि छ। अनि हामीसित जिटिए जस्तो एउटा सरकार पनि छ।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँलाई हार्दिक स्वागत गर्न चाहे म प्रवीण कौशिक। दर्शकवृन्द, कञ्चनजङ्घा 360को फ्रेममा तपाईँहरूले मसँग देखिरहनु भएको छ, सायद यहाँले जानि पनि सक्नुभयो कि अहिले कञ्चनजङ्घा 360 कोसँग यो अन्तर्वार्ता गर्न गइरहेको छ। दार्जिलिङ पहाडको तिनवटा सिटहरू दार्जिलिङ, खरसाङ, कालेबुङ मध्ये दार्जिलिङको सिटबाट वर्तमान यहाँको क्षेत्रीय सत्तामा रहेको जिटिएको जुन जिटिए व्यवस्था छ यसलाई चलाउने जुन सत्तासीन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यस पार्टीबाट यसचोटि दार्जिलिङको सिटबाट शिक्षक विजय कुमार राई उम्मेदवार बनिसकेका छन् र उहाँले गाउँ गाउँतिर गएर आफ्नो चुनावी अभियानहरू पनि तीव्र पारिसकेको छ। तथापि उहाँले आफ्नो नामाङ्कन भने अहिलेसम्म दर्ता गरिसकिहालेको छैन। लगभग यो अप्रेल पहिलो दिनतिर उहाँले आफ्नो नामाङ्कन पत्र पनि दर्ता गर्नेछन्। तथापि उहाँले आफ्नो चुनावी जुन एउटा अभियान छ यसलाई भने निरन्तर रूपमा अगाडि लगिरहेको छ। आज हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ कि उहाँ जुन यो विधानसभाको निम्ति उम्मेदवार पदको निम्ति खडा हुनुभएको छ, उहाँले आफ्नो क्षेत्रको निम्ति कस्तो कस्तो विकासको परियोजनाहरू तयार पार्नुभएको छ, यी तमाम विषयहरूमा माथि आज हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार
सर, धेरै व्यस्त हुनुहुन्छ है, हामी देखिरहन्छौँ मिडियातिर धेरैवटा गाउँठाउँहरूमा आफ्नो समष्टिको ठाउँहरूमा तपाईँ दौडधुप गरिरहनु भएको छ है।
जी। हजुर जी।
यति व्यस्त हुँदाहुँदै पनि तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिइरहनु भएको छ है, यसको निम्ति तपाईँलाई आभार छ है। र अब सिधै कुरा गरौँ चुनावमा है, कस्तो भइरहेको छ तपाईँको यो चुनावी प्रचार प्रसार अभियान?
विशेष गरेर हाम्रो नमस्कार दर्शकवृन्द, र हामी कमसेकम बीजीएमएम पार्टी यहाँ अहिलेको सबैभन्दा साङ्गठनिक रूपले चाहिँ बलियो अनि धेरै अब यो जिटिएमा भयो या पञ्चायत या नगरपालिका सबै क्षेत्रमा हामीले जुन प्रकारले काम गरेको छौँ या पार्टीको हिसाबले, त्यसले गर्दाखेरि हाम्रो सङ्गठन बलियो भएको हुनाले गर्दा हामीले चारैतिर अघिबाटै कुद्ने एउटा मौका पनि यो पायौँ र कुदिरहेका छौँ। र जनतासितको जुन हामीले जुन एउटा भेटघाट गर्ने काम छ त्यो काम राम्रो भइरहेको छ अनि जनताले एकदमै पोजिटिभ कुराहरू गरिरहेको छ र हाम्रो प्रचार एकदमै राम्रो जाँदैछ भनौँ।
हजुर हजुर। तपाईँको जुन यो समष्टि छ है विधेयक, तपाईँको जति पनि यो क्षेत्रहरू आउँछ यसमा तपाईँको कतिवटा समष्टिहरू पर्छ?
दार्जिलिङ विधानसभा क्षेत्र अघि समष्टि भन्दा पनि क्षेत्र भनिन्छ।
हजुर
यो क्षेत्रमा यता जिटिएकै हिसाबले हो भने चाहिँ 17वटा पर्छ अघि 17वटा अब यो समष्टि पर्छ।
हजुर। 17वटामा तपाईँको त्यसमा डाइभर्सिटी पनि छ, कतिवटा चिया बगान पर्छ, कति वनबस्ती पर्छ, कति नगरपालिका एरिया पर्छ है।
ज्यू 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 हो हो हो
अनि यस्तो अवस्थामा तपाईँले अब नगरपालिका क्षेत्रको है, चिया बगान क्षेत्रको, वनबस्ती क्षेत्रको भिन्न भिन्न जग्गाको भिन्न भिन्न मानिसहरूलाई भिन्न भिन्न प्रकारले तपाईँले अब सम्बोधन गर्नुपर्ने हुन्छ है, यसमा अलिकति तपाईँलाई कठिनाइ उत्पन्न हुँदैन?
ज्यू ज्यू।
होइन, विशेष गरेर म एक्लो इन्डिपेन्डेन्ट उठेको भए चाहिँ सायद मलाई धेरै कुरा बुझ्न गाह्रो हुन्थ्यो होला। अनि म यो चुनावमा जाँदैछु, अनि एउटा अघि यो यहाँको प्रमुख दल बीजीएमएम पार्टीको प्रार्थीको रूपमा, र मेरो पछि चाहिँ पार्टी छ। अनि पार्टीको आफ्नो लक्ष्य छ, उद्देश्य छ, सिद्धान्त छ। अनि पार्टीले जब मलाई उठाइसकेपछि हामीले यस क्षेत्रभित्र पर्ने जति पनि समस्याहरू छ, त्यो प्रायः हामीले अध्ययन गरिसकेको कुरा हो।
अच्छा।
सहर बजारतिर कुन प्रकारको समस्या छ, यहाँको अघि के गर्नुपर्छ भन्ने कुरा सहरको निम्ति छ, गाउँ बस्ती अथवा कमान या सिन्कोना बारी, त्यहाँको
सहरको निम्ति के सोच्नुभएको छ सरले? त यदि तपाईँ यस विधायक पदमा सफल भएर यदि तपाईँ विधानसभामा पुग्नुभयो भने सहरको निम्ति के सोच्नुभएको छ?
होइन, पहिलो कुरा चाहिँ के छ भने अब म सहरमै हगि जन्मी हुर्की बढेको मान्छे, यहाँको कमान बस्तीभन्दा अलिकति बेग्लै प्रकारको समस्याहरू हामी देख्छौँ। जस्तो दार्जिलिङमा सबैभन्दा ठुलो कुरा हो यहाँनिर शान्ति, पहिलो कुरा जुन स्थापित भइसकेको छ। अनि यहाँनिर अब हामीले बेसिक कुराहरूमा हेर्नु पर्यो भने पानीको जुन समस्या छ, पिउने पानीको, ड्रिङ्किङ वाटर, मेरो प्राथमिकता चाहिँ एउटा चाहिँ त्यो सहरको हगि। अनि त्यो बाहेक पनि अब यो त हुन चाहिँ सबैलाई भेट्ने कुरा चाहिँ के हो भने रोजगारी, इम्प्लोइमेन्टको कुरा छ हगि, त्यो कामहरू गर्नु छ, त्यो खुलाउनु छ, जहाँ जहाँ जे बन्द भएको छ त्यो अवस्था।
हजुर हजुर, आजभन्दा अगाडि जति पनि सरभन्दा अगाडि है जति पनि विधानसभामा गए है, जति पनि सफल भएर गए, विधायक बनेर गए, उहाँहरूले पनि रोजगारको कुरा त गर्नु, तपाईँ रोजगारको कुरा गर्नुहुँदैछ है, कहीँ हदसम्म उहाँहरू यो रोजगारको माध्यममा अलिकति असफल भएको जस्तो देखिन्छ है। त्यसमा तपाईँले कस्तो प्रकारले चाहिँ गर्ने योजना बनाउनु भएको छ?
होइन, यसलाई एउटा चाहिँ के छ भने जो टुरिज्मसित सम्बन्धित छ, अहिले शान्तिपूर्ण स्थितिले गर्दाखेरि त्यो टुरिज्मलाई हगि त्यो जो रोजगारी छ त्यसबाट उनीहरूलाई स्वतः आफैले काम गरेर खान सक्ने, गर्न सक्ने स्वरोजगार त्यो भइरहेकै छ।
स्वरोजगारको कुरा गरिरहनु भएको छ तपाईँले। हजुर।
तर मैले देखेको चाहिँ सरकारी नोकरीहरू जुन चाहिँ अहिलेसम्म धेरैवटा डिपार्टमेन्टमा धेरैवटा भ्याकेन्सी छ, तर त्यो भइरहेको छैन, खुलिरहेको छैन।
अच्छा।
त अघिल्लो मभन्दा अगाडिकोहरूले के गरे त्यो त मलाई थाहा भएन, तर अहिले आएर मलाई लाग्छ यहाँनिर जुन प्रशासनिक रूपमा है जिटिएलाई दिएको धेरैवटा डिपार्टमेन्ट छ, त्यो लिखित रूपमा छ, एग्रिमेन्टमा छ, तरै पनि अब त्यसलाई सही प्रकारले छुट्याएर जस्तो हामी प्राइमेरीको हेरौँ, मैले अघि पनि यहाँ कुरा गर्दै थिएँ कि जिटिए अब बङ्गालभरि चाहिँ प्राइमेरी स्कुल काउन्सिल छ, यो जिटिए क्षेत्रमा खालि डिस्ट्रिक्ट स्कुल बोर्ड छ क्या।
हजुर। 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 हजुर।
अनि यसलाई कसरी चाहिँ हामीले मागिरहेछौँ सरकारलाई कि यहाँनिर पनि अघि हाम्रो जिटिएको छुट्टै एउटा व्यवस्था हुनुपर्छ पीएससी जस्तै, अनि यहाँ हामीलाई त्यो एपोइन्टमेन्ट गर्ने अघि सबै त्यो अधिकार दिनुपर्छ भन्ने कुराहरू हाम्रो अघिदेखि माग छ।
अच्छा।
त्यसरी नै अब रिजनल एसएससीबाट अब हामीले पाउनुपर्ने हगि हाम्रो नानीहरूले, हाम्रा जति पनि पढे लेखेका छन् उनीहरूले अब टिचिङ भयो, अब नन टिचिङ भयो, सिडी ग्रुप छ या लाइब्रेरियन छ, यो सबै कुराहरू भइरहेको छैन यसलाई छोटोमा भन्दा।
हजुर। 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 हजुर।
अनि त्यो सबै खोल्नु छ र अरू डिपार्टमेन्टमा पनि, चाहे फरेस्टमा होस्, चाहे हेल्थमा होस्, चाहे यहाँको अरू डिपार्टमेन्टमा होस्, धेरैवटा भ्याकेन्सी छ।
हजुर। हजुर।
अनि त्यो कुराहरू खोल्नुपर्छ, सरकारसित गएर कमसेकम कुरा गरेर सरकारलाई भनेर यसपल्ट हामीले जितेको खण्डमा अब हामी सरकारसित एउटा अन्डरस्ट्यान्डिङमा उठि नै रहेको छौँ हगि, र कमसेकम हामीले त्यही पार्टीमा बसेर त्यो पार्टीलाई को एउटा अन्डरस्ट्यान्डिङमा बसेर चाहिँ हामीले काम गर्नुपर्छ यो जनताको लागि भन्ने छ।
हजुर।
हामी त्यो सबै कामहरू गर्ने चाहिँ योपालि हामीले अठोट गरेका छौँ।
अच्छा, विशेष रोजगारको निम्ति नै तपाईँ पहल गर्नुहुन्छ है।
रोजगार पनि एउटा हाम्रो हो।
हजुर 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 हजुर। किनकि अब रोजगारको पहल गर्नु आवश्यक पनि छ है। धेरैभन्दा धेरै शिक्षित बेरोजगार युवाहरू है हाम्रो दार्जिलिङ पहाड छोडेर पलायन भइरहेको अब सबैको आँखा सामने छ है।
ज्यू ज्यू
र अहिलेसम्म रोजगारकै पहल हुन नसकिरहेको सबैको जनगुनासो रहेको छ है, विशेष युवाहरूको, शिक्षित युवाहरूको।
ज्यू ज्यू ज्यू
भारतको धेरैवटा राज्यहरूमा है गएर कार्य गर्नु बाध्य छ, कति बाहिरतिर पनि जानुपर्ने अवस्थामा छ है। यदि तपाईँले अब यस्तो प्रकारले यो योजना बनाउनु भएको छ भने यो 5 सालको तपाईँ कार्यकाल रहन्छ है, त्यो समय सीमाभित्र तपाईँले केही हदसम्म तपाईँले गर्नुभएको कमिटमेन्टलाई पूर्ण गर्छु भन्ने केही आत्मविश्वास छ तपाईँसँग?
अनि एउटा चाहिँ हाम्रो यो जति पनि कुराहरू हुँदैछ, यो केन्द्र सरकारले गर्ने कुरा होइन, यो त राज्य सरकारसितै सम्बन्धित हो। अनि हामीसित अझै खरसाङ र कालिम्पोङको पनि छ, होइन, तिनवटा एमएलएको सिट हो यो। र मलाई विश्वास छ, यो तिनैवटा सिटबाट हगि बीजीपीएम प्रार्थीले जित्छ भन्ने नै मलाई एउटा आत्मविश्वास चाहिँ छ। तर तिन तिनजना एमएलए भएर हगि जान सक्यो भने सरकारले त्यो कुराहरू सुन्ने पनि छ। अनि हामीसित जिटिए जस्तो एउटा सरकार पनि छ र हामीले सरकारसँग अहिलेसम्म मिलेर सरकारले चाहेको शान्ति स्थापना हगि र यहाँनिर जुन एउटा अवसरहरू दिन खोजिरहेको छ, सायद हामीले भन्दाखेरि जब भन्छौँ सरकारले, सायद सरकारले धेरै हदसम्म उहाँहरूले हाम्रो कुरा सुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अच्छा, जितेर गएको खण्डमा, होइन?
ज्यू, ज्यू।
अच्छा, अनि चिया बगान पनि तपाईँको क्षेत्रमा पर्ने गर्छ है, किनकि विधायक भएपछि तपाईँले अब मैले अघि नै भनिसकेँ है, वनबस्ती पनि छ, चिया बगान पनि छ, बजार पनि छ। चिया बगान त त्यसै पनि समस्याले घेरेको हुन्छ जहिले पनि है। चिया बगानको निम्ति के सोच्नुभएछ उत्थानको निम्ति? सायद मेरो ख्यालमा तपाईँ जुन समष्टिबाट उठिरहनु भएको छ है, यसमा त कतिपय बन्दहरू त, कतिपय चिया बगान त अहिले बन्द अवस्थामा छ, कतिवटा रुग्ण अवस्थामा छ, कतिवटा चलिरहेको बगानहरू पनि अहिले त्यो ढलफल हुने स्थितिमा छ। यसको लागि पनि केही सोच्नु त भएको होला?
होइन, चियाबारी यहाँ दार्जिलिङको चियाबारी या टुरिज्महरू चाहिँ अब यहाँको मेरुदण्ड भने पनि हुन्छ।
हजुर। हगि? मेरुदण्ड। 80% जनसङ्ख्या
चिया बगानबाट। त्यही छ हाम्रो, हजुर, हजुर, हजुर। हगि, त्यसलाई हामीले पर राखेर त्यो हगि चिया बगानहरूलाई, चियाबारीहरूलाई हामीले सक्दैनौँ। त्यो अब हाम्रो मेरुदण्ड नै हो। र अहिलेसम्म पनि हाम्रो बीजीपीएम पार्टीले चियाबारीको निम्ति किसिम धेरै कुराहरू गरिरहेको छ हगि, जसमा हाम्रो जति पनि चियाबारीमा काम गर्नेहरू छन्, उहाँहरूको सुख सुविधा र उहाँहरूले पाउनुपर्ने अधिकारको लागि पनि काम गरि नै रहेको छ। त्यसमध्ये पनि अझै एउटा कुरा म के राख्न चाहन्छु भने, हामी भावनात्मक रूपले धेरै कुरा चाहिँ गर्छौँ, गर्दै आएको पनि हो। यो चियाबारी हाम्रो, यो पहाड हाम्रो, यो हिमाल हाम्रो, यो कुनि के हाम्रो भन्छौँ क्या। तर मलाई लाग्छ कि हामी भावनात्मक रूपले मात्रै भन्छौँ, त्यो चियाबारी कहाँ हो हाम्रो, त्यसको त होइन मालिकहरू छ हगि। तर त्योभित्र चिया बगानभित्र बस्ने हाम्रा मानिसहरू पुर्खौँदेखि हगि, मेरै पनि परिवारहरू, कति परिवारहरू छ चियाबारीमा, त उहाँहरूले त्यो बारी कमाएर खाइरहेको छ या त्यो घर घरेटीमा बसिरहेको छ, तर उहाँहरूले एउटा केही गर्नुपर्ने, घरको एउटा छप्पर उक्किएर ठोक्नु पऱ्यो भने पनि म्यानेजरकोबाट एनओसी लिनुपर्ने स्थिति हुन्छ। र मैले अब आउँदो समयमा के चाहेको छु भने, त्यो सरकारले भनिरहेछ नि, जो जसको जति जमिन छ, होइन, त त्यो कमसेकम नाप्नु सक्यो हगि, सरकारले लान्छु भनेको छैन। त जस्तो मेरो एउटा सम्झौँ, मनबहादुरको जमिन चाहिँ 1 एकड होला, त्यो कमसेकम नाप्नु क्या, नापेर चाहिँ सरकारको अब ल्यान्ड रिफर्म्सको त्यो रेकर्डमा मनबहादुरको जमिन चाहिँ यहाँदेखि यहाँ यति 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 भन्ने त्यो गरिरहेको जुन कुराहरू छ, त्यसलाई पनि म अगाडि लान चाहिँ चाहन्छु प्रत्येक मान्छेले। अनि उनीहरूको नाममा पट्टा हगि पाउन सक्यो भने, हुन सक्यो भने, त्यति बेला चाहिँ हामी सबैको हुन सक्यो भने चाहिँ हामी भन्न सक्छौँ, यो चियाबारी हाम्रो, यो पहाड हाम्रो हगि। अहिले त हामी, त्यो एउटा समय थियो ब्रिटिस समयमा हट्टा बाहिर भन्ने, होइन, आज छैन, तर त्यो हट्टा बाहिर भन्ने एउटा समय थियो।
हजुर, हजुर।
वास्तवमा हामी त्यहीँ छौँ, त्यो हट्टा बाहिरकै छौँ। त्यति हो कि अब त्यति बेला ब्रिटिसहरूले निकाल्थ्यो, त्यो कमानको एरियाबाट बाहिर निकाल्थ्यो हगि, घिसाउँदै तान्दै निकाल्थ्यो, त्यो हट्टा बाहिर त्यस्तो थियो। अहिले त्यस्तो छैन, तरै पनि त्यो जमिन जहाँ हाम्रो घरेटीमा बसेको छ हाम्रो मान्छेहरू या जति बारी खेती गरेर बसिरहेको छ उहिलेदेखि, बाजे बराजु कैयौँ समयदेखि, त त्यो जमिन हाम्रो भन्नु त अहिले मिलेन। जब हामी पट्टा पाउँछौँ तब चाहिँ भन्न सक्छौँ हामी कि यो चाहिँ हाम्रो जमिन हो भन्न सक्छौँ। त्यसमाथि पनि म काम गर्नेछु।
यो सँगसँगै न्यूनतम रोजदर वृद्धिको कुरा पनि है, यो त दशकौँ बितिसक्यो है। चिया बगान श्रमिकहरूको जुन एउटा माग छ, यो माग कहिले पनि तपाईँको अनसुनी भइरहेको छैन त, अवहेलना भइरहेको छैन। कुनै पनि राजनीतिक दलहरूले सत्तामा बसेको होस्, जोसुकैले बसेको होस्, यो मिनिमम वेजेस बढोत्तरीको विषय छ, त्यसमा अनसुनी भइरहेको छ। यसमा सरले के सोच्नुभएको छ?
मलाई लाग्छ यो अहिले न्यूनतम मजदुरीको जुन कुरा छ, अब बीजेपी सरकारले होइन, उहाँको प्रवक्ताहरूले ढाँटेर 800 पनि भन्दैछ।
तर भर्खरै मैले यो देखेँ, अहिलेको यो इलेक्सन मेनिफेस्टो, टिएमसीको मेनिफेस्टोमा देखेँ, 300 बनाउने भएको छौँ भनेको छ। अनि त्यो 300 त अब सरकारले हगि एउटा मालिकवर्गसँग बसेर उहाँहरूलाई बिन्ती गरेर, रिक्वेस्ट गरेर कमसेकम यति गर्नु सक्छ भन्ने उहाँहरूले जुन पहल गरिरहेको छ, अब त्यस्तै पहल हामी पनि गर्छौँ, त्योभन्दा बढ्ता पाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र कमान बस्ती अब यत्रो अब हामीलाई चिन्ने, हामीले संसारभरि चिन्ने एउटा टी हगि, दार्जिलिङ टी होइन, अनि त्यसको गरिमा पनि बचाउनु छ र त्यो टी गार्डनलाई पनि बचाउनु छ। र यो काममाथि चाहिँ हामीले, हाम्रो टिम छ एउटा।
हजुर, हजुर।
दार्जिलिङको जति पनि समस्याहरू छ, त्यो समस्याहरूलाई अध्ययन गर्ने र के गर्नुपर्ने भन्ने एउटा टिम छ। त उहाँहरूले पनि त्यसमाथि जुन हामीले अह्राउँछ त्यो पनि हामी काम गर्छौँ।
बन्द भएको चिया बगानहरूको निम्ति के छ तपाईँको?
अब यो बन्द भएको चियाबारीहरू खोलिनुपर्छ भन्ने त हो नै।
हजुर।
तर अब कहीँ मालिकको पनि के भनाइ छ होइन, उहाँहरूले किन बन्द गरे हगि, त्यो अब बन्द गर्नु मात्रै होइन, अनि मजदुरहरूको के समस्या छ, मालिकको के समस्या छ हगि, दुईपट्टि नै राखेर बुझेर मात्रै हामी काम गर्न सक्छौँ। र हामीले मालिकलाई मात्रै दोषाउनु पनि नसकिएला या मजदुर वर्गलाई खालि दोषाउनु पनि नसकिएला, दुईजनाकै एउटा अन्डरस्ट्यान्डिङ भएर हामीले खोल्न सक्यौँ भने धेरैवटा गार्डनहरू छन् दार्जिलिङमा जो कहिले बन्द हुँदैन, कहिले पनि बन्द हुँदैन, राम्रो चलिरहेछ। त किन त्यसरी चल्दैछ र कतिवटा चाहिँ घरिघरि बन्द हुने स्थिति किन छ?
हजुर।
यो समस्या चाहिँ हामीले पर्मानेन्टली अब कसरी सल्भ गर्ने त्यो माथि पनि हामी गर्छौँ, काम गर्छौँ।
हजुर, यो भनिरहनु भएको विषयहरू तपाईँले अवश्य पनि घोषणापत्रमा पनि सामेल गर्नुहुन्छ?
निश्चय, निश्चय नै। यो त अब घोषणापत्र होइन, अब हामी त यही काम लिएर त गरिरहेछौँ, यही माथि नै हो हामीले गर्ने।
अच्छा, अनि वनबस्तीको निम्ति के रहेको छ तपाईँको?
होइन, वनबस्तीमा जे जस्तो अब उहाँहरूको माग छ हगि, अस्ति पनि एउटा ग्रुपले भेटेँ, अनि उहाँहरूले जुन कुरा चाहिरहनु भएको छ त्यो माथिमा हामी काम गर्छौँ।
हजुर।
हगि, उहाँहरूले पट्टाको कुराहरू पनि गरिरहेछ या उहाँहरूको जुन समस्या छ त्यो सरकार समक्ष लाने, अनि सरकारले पनि हुन्छ भनेर सबै कुरा एकैचोटि त गर्नु सक्दैन, तर त्यसलाई कागजी रूपमा होइन, पेपर वर्क गर्दै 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 हामी त्यो माथि पनि काम गर्छौँ, निश्चय नै गर्छौँ।
हजुर। विशेष गरेर गाउँ बस्तीको कुरा गरौँ है, बस्ती अब किनकि तपाईँ त अब मैले अघि पनि भन्दैछु तपाईँलाई, तिनवटा क्षेत्रहरू पर्छ तपाईँकोमा, अलग अलग प्रकारको है, चिया बगान, सहर अनि बस्ती। विशेष गरेर बस्तीवासीहरूको, किसानहरूको जुन छ है, उहाँहरूको जुन उहाँले उत्पादन गर्छ, आफ्नो फसलमा जुन उत्पादन हुन्छ, ती फसलमा उत्पादन भएको थोकहरूले तपाईँको आफ्नै क्षेत्रमा मार्केटिङ पाउँदैन भनेर उनीहरू कहीँ न कहीँ निरुत्साहित भएको छ नि, हतोत्साहित भएको छ यहाँ आफ्नो ठाउँमा फसल लगाउन है। यसलाई पनि कहीँ सही रूपले क्षेत्रीय व्यवस्थापनले एउटा सही व्यवस्थापन गरिदिए, कहीँ यसले पनि आफ्नै ठाउँमा एउटा सही एउटा मार्केट पक्रेर
होइन, यो हामीले अध्ययन गरिरहेको कुरा हो। जस्तो हामी लियौँ, मलाई अस्ति एक ठाउँ गएको थिएँ यसरी चुनावको कुरा लिएर, अनि त्यहाँनिर इस्कुसको पुरा उत्पादन हुन्छ।
हजुर।
होइन, अरू पनि क्रप्सहरू छ, अरू पनि हो कि अब भेजिटेबल के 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 छ। 2017को आन्दोलन कुरा गर्थे क्या उहाँहरूले नि, यति धेरै अब उम्रेको अरे, तर अब त्यो बन्दले गर्दा त्यो सबै लगेर खोलामा फाल्नु पर्यो, वेस्ट भयो।
हजुर।
होइन, त्यो कति दुःख गरेर उमारेको होला उनीहरूले। अनि अहिले आएर त कमसेकम शान्ति छ होइन, उनीहरूले आफ्नो बाहिर दार्जिलिङ बाहिर पनि बेच्नु पाइरहेको छ या दार्जिलिङ वरिपरि पनि। र उहाँहरूले कुरा गर्दा मलाई बडो त्यो कुरा एकदम आवश्यक लाग्यो। कमसेकम उहाँहरूको त्यो क्रप्स कि त्यो या जे जे जति पनि छ, आलुको उत्पादन होला, साग सब्जी फलहरू, त्यसको लागि अनि कसरी चाहिँ मार्केटिङ होइन, मार्केटमा लाने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो र मलाई आइडिया पनि दिनुभयो, सर यसो यसो गर्नुभयो भने म त गर्दिनँ होइन, मेरो त खेती छैन, तर उहाँहरूले नै मलाई आइडिया दिँदाखेरि मैले भनेको छु, पछि आउँछु म हगि, बसेर यसलाई कसरी हुन्छ, यसलाई ठुलो रूपमा अब मैले नै गर्नु सक्ने हो भने त म वचनै दिन्छु पनि भने, तर मदेखि बाहिर हगि अब जुन अब भोलिको दिनमा मैले एउटा फन्ड पाउँला, तर त्यति फन्डले पनि पुग्दैन भन्यो भने त म सरकारमै जानुपर्छ या जिटिए छ, जिटिएले गर्नु सक्यो भने पनि धेरै कुरा हो हगि भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ वचन दिएको छु। अनि त्यो त्यो ठाउँहरूमा, त्यो बस्तीहरूमा हगि म जान्छु नै, निश्चय नै काम गर्छु।
हजुर। ट्राफिक व्यवस्थाको पनि एउटा ठुलो यहाँनिर मुद्दै बन्ने गर्छ जहिले पनि है, किनकि अब दार्जिलिङ सहर बिस्तारै बिस्तारै साँघुरिँदै गइरहेको छ है।
पर्यटन व्यवस्था फस्टिरहेको अवस्था छ, त्यो स्वीकार गर्नुपर्छ है। बाहिरबाट, अन्य राज्यबाट पनि धेरै गाडीहरू भित्रिने गर्छ पहाडमा है। र यहाँनिर विशेष गरेर अब दार्जिलिङ पहाडको तपाईँको लगभग 30-40% जति पनि यहाँको जनता जनार्दन छ, उहाँहरूको रोजीरोटी भनेको तपाईँको वाहन हाँकेर गर्ने गर्छ है। र कहीँ न कहीँ हामी फिल्डमा जाँदाखेरि चर्चा सुन्दै, यी चालक दाजुभाइहरूको मुखारबिन्दबाट सुन्ने गर्छौँ कि दार्जिलिङ पहाडमा एउटा व्यवस्थित पार्किङको पनि उयस छैन भन्ने कुराहरू पनि सुन्छौँ नि। यो कुराहरूलाई तपाईँले कतिको लिनुहुन्छ, संज्ञानमा लिनुहुन्छ योपालि?
म आफै पनि अब यहीँ बजारमा बस्छु, मेरै पनि गाडी छ। अनि अब त्यो गाडी हुँदाहुँदै पनि आफै ड्राइभ पनि गर्छु। अब सिलगढीहरू टाढो टाढो जाँदा खालि गाडी निकाल्छु। यहीँ बजारमा हो भने त ट्याक्सी मगाएर, होइन, 200-300 दिएर म आफै पनि ट्याक्सीमा हिँड्नुपर्ने। अब त्यो मलाई अनुभव छ, यो हामीलाई के समस्या छ भन्ने। त यो त अगाडि जानुपर्छ। जस्तो सम्झिनुहोस्, ब्रिटिस समयमा यो जुन चाहिँ दुईटा रिजर्भियर छ पानीको दार्जिलिङमा, जुन ड्रिङ्किङ वाटर आउँछ म्युनिसिपालिटीबाट, त्यो 10,000 पपुलेसनको लागि बनेको हो नि त्यो टाइममा। आजभन्दा 100 वर्षभन्दा अगाडि नै भनौँ त्यो बनिएको थियो। र त्यति बेला 100, के अरे, 10,000 पनि थिएन, 10,000 पनि थिएन यहाँको पपुलेसन, तर त्यति बेला त्यतिको लागि बनाएको। आज आएर घुमदेखि लेबुङसम्म हेर्नुभयो भने त्यो पपुलेसन चाहिँ कति गुणा बढेको छ हगि।
समय सापेक्ष त्यो त बढ्दै जाने कुरा हो नि।
बढ्यो हगि। अनि त्यसरी नै त्यसको मतलब जनसङ्ख्या पनि बढ्यो, पपुलेसन एकदमै बढ्यो। र वर्षमा मैले हिसाब गरेको या मलाई डेटा दिएको हिसाबमा चाहिँ वर्षमा 8 लाखदेखि 10 लाख चाहिँ टुरिस्ट आउँदो रहेछ दार्जिलिङ सहरमा, होइन?
दार्जिलिङ सहरमा।
अझै अहिले त अब होमस्टे भएर बाहिर बाहिर पनि जान्छ, तर यहीँ आयो भने त त्यो एक्सप्लोड नै हुन्छ अब कि, त्यस्तो अवस्था हो। र अब त्यत्रो मान्छे आउजाउ गर्ने त्यो हामी घुम जोरबङ्गलाको जुन बाटो देख्छौँ, त्यो सानो न्यारो छ नि त।
हजुर, हजुर।
होइन, गाडी चाहिँ फेरि ठुल्ठुलो छ अहिले। होइन, गाडी चाहिँ यत्रो यत्रो आउँछ। उहिले त अलिक सानो थियो भनौँ न, जिपहरू थियो, ऊहरू सानो थियो, डजको गाडीहरू थियो, सानो थियो। अहिले त ठुल्ठुलो गाडी आउँछ, अनि बेसी बेसी छ नि त अहिले गाडी। र अब तिनीहरूलाई नआऊ भन्नु पनि सक्दैन, होइन, अब कुद्छ, कुद्नु पर्यो।
हजुर।
अनि अब त्यसलाई हामीले सिधै अब बाहिर जस्तो सिलगढी या अरू जग्गा या कालिम्पोङ जाने हो भने चाहिँ हामीले त्यसलाई कमसेकम बाइपास जस्तो कुनै गरेर कतैबाट अर्को बाटो निकाल्ने, जस्तो यो हाम्रो दबाईपानी भएर, लेबोङ भएर, लेबोङपट्टिको गाडीहरू सबै उताबाट सिलगढी जाने, कालिम्पोङ जाने गर्नु सक्यौँ भने अलिकति भए पनि कम्ती हुन्छ भन्ने नि।
हजुर, हजुर।
त्यस्तै प्रकारले जिटिएले धेरैवटा ठाउँमा नयाँ बाटो खोलेको छ र आउँदो दिनमा कमसेकम अलिअलि चाहिँ कम्ती हुन्छ त्यहाँ, होइन? त्यो जुन घुम र मेन चाहिँ जोरबङ्गला हो, त्यहाँनिर हो साह्रो हो कि। अब त्यहाँनिर हामीले भन्छ नि, मधेसमा त यसो गर्छ, ठुल्ठुलो बाटो बनाउँछ, भत्काइन्छ भन्छ। हामीले त्यसो गर्नु भएन नि त, भत्काउनु सक्दैनौँ नि त, भत्काउनु भएन नि त। तर हामीले अर्को बाटो हेर्नु पर्यो।
हजुर, अल्टरनेटिभ, वैकल्पिक बाटो।
अल्टरनेटिभ हेर्नु र हामीले एउटा कुरा चाहिँ नयाँ कुरा एउटा बुझेको चाहिँ के छ भने हाम्रो स्टडीमा एउटा रेल एउटा समस्या भइरहेको छ हाम्रो लागि।
हजुर।
दार्जिलिङको जुन चाहिँ हेरिटेज ट्रेन छ, यो हाम्रो लागि ठुलो समस्यै भएको जस्तो लाग्यो। यो हेरिटेज जुन चाहिँ ट्रेन छ, हेरिटेज ट्रेन भनेको त तपाईँको यो स्टिम इन्जिन हो नि।
हजुर।
होइन, यो डिजल इन्जिन त होइन नि त, कुद्छ टोय ट्रेन हगि। अनि अब पहिला चाहिँ हामीलाई लाग्थ्यो, एउटा त्यसको टाइमिङ थियो नि, यति बजी कुद्छ एउटा, होइन, जान्छ, यति बजी आउँछ भन्ने थियो नि त।
हजुर।
अहिले त दिनभरि मन पऱ्यो कुदे जस्तो लाग्छ।
हजुर।
उहिले त त्यो अब रेलमा मान्छे चढ्दैन पनि थियो।
हजुर।
चढ्नु पनि मान्दैन थियो यहाँदेखि हगि, अब घुम पनि जान मान्दैन थियो, कोही कोही बिचबिचमा चढ्थे झर्थे, त्यस्तो देखेको। तर अहिले त टुरिस्ट फ्लो यति राम्रो छ र त्यो रेलले कमाइ गर्दैछ, राम्रो हो, रेलले कमाइ गर्दैछ हगि। तर त्यो सँगसँगै त्यो मन परी टाइमिङमा कुदेको जस्तो लाग्दैछ हामीलाई। जस्तो हिजो मात्रै एउटा सोसियल मिडियामा मैले एउटा चिज के देखेँ भने, एउटै, अब यहाँ त एउटै त छ ट्र्याक, होइन, एउटै रेल, एउटै लाइनमा त कुद्छ। त्यो कागझोडाको त्यहाँनिर यताबाट एउटा ट्रेन गएको, उताबाट आएको, दुइटा यस्तो भइरहेको।
हजुर।
किन भयो त्यस्तो त अब, होइन? एउटै लिकमा हगि, एउटा यताबाट गएको, एउटा अब दुइटै ब्याक जानु पनि सक्दैन। त्यहाँ साइडिङ छैन नि।
हजुर।
कागझोडामा साइडिङ छैन कि एउटा रेल अलिक यता राखेर यता जाने भन्ने पनि जग्गा छैन। अनि त्यो त टाइमिङ नभएर हो नि त। अनि त्यो रेलले गर्दाखेरि हाम्रो गाडी चालक दाजुभाइहरूलाई पनि बडो समस्या।
हजुर, हजुर।
होइन, पहिला त कस्तो हुन्थ्यो भने, रेलवे क्रसिङमा टिटीहरू उत्रिन्थ्यो होइन, ग्रिन रेड फ्ल्यागहरू लिएर कि त्यो अरू उताको गाडीहरूलाई रोक्थ्यो, अनि ट्रेन पास भएपछि फेरि ग्रिन सिग्नल दिएर त्यस्तो थियो नि त। अहिले त गट्ट कुदेको कुदेकै, यताबाट पनि कुदेको कुदेको छ, सिग्नल पनि छैन, केही पनि छैन, सिटी पनि लाउँदैन। अनि अब रेलको त एकदम राम्रो, अब उनीहरूको त खालि कमाइ खालि हेर्दैछ। त हाम्रो यो जो के ट्याक्सी चलाउने दाजुभाइहरू छ या प्राइभेट गाडी चलाउने छ, उनीहरूको लागि त यो एउटा चाहिँ समस्या भइरहेछ। र हामी रेलवे डिपार्टमेन्टलाई पनि अब भन्छौँ, तपाईँहरूको एउटा टाइम दिनुहोस् होइन, यति यति बजीदेखि यति बजी चल्छ यो।
नयाँ, हजुर, नयाँ पार्किङहरू पनि त बनाउनु पर्ने आवश्यकता देखिन्छ।
होइन, नयाँ पार्किङको चाहिँ के समस्या छ भने नि, हामीले बजारमा जग्गा खोजिरहेको छौँ, जिटिएले भनौँ जग्गा खोजिरहेको छौँ। अब यहाँ त जग्गा पाउँदैन, सिलगढीतिर हो भने त अलिक पर गएर अर्को एउटा होइन बस राख्ने या के राख्ने एउटा त्यो, यहाँ त छैन नि त जग्गा। अब यो अनि यो जग्गालाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने चाहिँ छ। त हामीले सोची चाहिँ रहेछौँ, प्लान पनि गर्दैछौँ, तर अब यो भित्र अब कति चाहिँ हामीले गर्नु सक्छौँ। जग्गा पायो भने त बनिहाल्ने कुरा हो है। हगि जति आज हामीले गाउँ बस्तीमा बाटोघाटो इत्यादि बनाउँदैछौँ, त्यस्तै त हो। यो एउटा बनाउनुमा ठुलो समस्या छैन, तर जग्गा चाहिँ हाम्रो निम्ति ठुलो समस्या छ।
अच्छा। जिटिए क्षेत्रीय व्यवस्था पनि तपाईँहरूको हातमा छ होइन, पञ्चायत पनि लगभग तपाईँहरूको हातमा छ, सबै जितिसक्नु भएको छ है। अब यो विधानसभाको सिट छ होइन, विधानसभाको सिटमा पनि तपाईँले तिनटै जितेर गएको खण्डमा त तालमेल त मजाले मिल्ने भयो। भनेपछि विकासको चाहिँ कस्तो फ्लो होला यहाँनिर, कस्तो अपेक्षा गर्न साथ, कस्तो अपेक्षा चाहिँ हामीले राख्न सकिन्छ जनताहरूले चाहिँ?
होइन, पञ्चायत अब व्यवस्था जुन चाहिँ छ हगि, योभन्दा अगाडि थिएन। अब हाम्रो वास्तवमा हेर्ने हो भने त पहिलाकोहरूले किन यो पञ्चायत व्यवस्था चाहिँ गरेन भन्ने पनि एउटा क्वेसन आउँछ नि, एउटा प्रश्न चाहिँ हो। तर अब त्यो हामीले यो पञ्चायत व्यवस्था ल्याउनु भनेको चाहिँ अब यो जुन चाहिँ पावर डिसेन्ट्रलाइज गरेको पनि हो नि, होइन? डिसेन्ट्रलाइज भएर अहिले अब पञ्चायत होइन प्रधान हुन्छ, सभापति हुन्छ या कर्मी हुन्छ, उहाँहरूलाई डिसेन्ट्रलाइज गर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले, गाउँ बस्तीको मान्छेहरूले धेरै कुराको सुविधा पाइरहेको छ। जस्तो सहरमा म्युनिसिपालिटी हुन्छ नि त, कर्पोरेसन, त्यही त हो, उता पञ्चायत हो गाउँ बस्तीमा। डिसेन्ट्रलाइज गरेर मान्छेले पाइरहेको जुन दुःख थियो, त्यहाँबाट हामीले है दियौँ, अब एउटा छुटकारै दियौँ भनौँ। हजुर। हगि, अब त्यसले गर्दा मान्छेहरू हामीसित खुसी पनि छ।
हजुर, हजुर।
हगि, तर अब त्यहाँभित्र मसिनो समस्याहरू, जस्तो अब अहिले मैले देखिरहेको पञ्चायतमा जो उठे, त्यहाँनिर अब कतिलाई त्यो उठ्नेहरू उनीहरूलाई राजनीतिसित पनि मतलब थिएन होला, होइन? उनीहरू राजनीति पनि जान्दैन थियो होला, पार्टी पनि जान्दैन थियो होला, केही पनि जान्दैन थियो होला। तर अब उहाँहरूलाई उठाइयो, हजुर। उठ्यो हगि, र जनताको सेवा कसरी गर्नुपर्छ भन्ने पनि अब भर्खर सिक्दैछ होला धेरैले, होइन? केहीले अब धेरै जानेको थिए, केहीले जानेको थिएन। तर अब यसलाई समयमा बिस्तार बिस्तारो गर्दै गएपछि अनि पञ्चायत सदस्यले या सभापतिले कसरी काम गर्ने भन्ने पनि उनीहरूलाई अब ट्रेनिङहरू त दियो र बिस्तारै बिस्तारो सरकारसँग तालमेल मिल्दै गएपछि यो पञ्चायत जुन व्यवस्था छ, यसले जिटिएबाट जुन पाउँछ हगि सुविधा, त्यो बराबर रूपमा सबैले पाउँछ भन्ने मलाई लाग्छ।
तपाईँ एक पेसाले शिक्षक हुनुहुन्छ होइन, राजनीतिमा सायद कति व्यक्तिहरू आउनु मान्दैनन् होइन, तपाईँ आउनुको तात्पर्य चाहिँ के हो?
राजनीतिमा म आउँछु भन्ने त थिएन हगि। अनि राजनीति अब यहाँको के बित्दैछ भने एउटा शिक्षित मान्छेले जहिले पनि हेर्छ नि, होइन, यस्तो हुनुपर्थ्यो, त्यस्तो हुनुपर्थ्यो, सही भयो, यो गलत भयो। तर हामी अलग्गै बस्दाखेरि चाहिँ अब बोल्नै नसक्ने स्थिति, देखिरहेको छ, केही भन्नै सक्दैनौँ, बुझिरहेको छ, केही भन्नु सक्दैनौँ। अनि आँटै गरेर कोही बेला गएर हगि त्यो अब उहाँ चौकीमा बस्ने कतिजनालाई मैले आँटै गरेर पनि गएर भनेँ क्या, होइन, यो यसो गर्दा राम्रो हुन्थ्यो होला भन्ने सजेसन पनि दिएको मैले। तर उहाँहरूले त्यो कुरालाई त्यो महत्वै नदिँदो रहेछ क्या। अनि किन भन्दाखेरि चाहिँ ए यो एउटा होइन त्यो बजारमा बस्ने एउटा मान्छे आएर खै हामीले के के भन्छ भनेर सोच्यो होला। तर हामीले चाहिँ यहाँको जनताको लागि, यहाँको मान्छेको लागि यहाँ गएर होइन म भन्छु, होइन यो त भन्छु भनेर भन्दा पनि नसुनिदिने क्या। अनि मलाई लाग्यो अब हाम्रो समस्याहरू कसैले पनि हगि, तिनीहरूले जान्दैन, कसैले भनी पनि दिँदैन, भनेको पनि सुन्दैन भनेपछि चाहिँ अब के गर्ने? अन्त जब एउटा समय आयो हगि, अनि मलाई यहाँ होइन पार्टीमा आएर यसो सघाउने भन्ने भयो, त्यति बेला मैले सोचेँ अब सायदै यही ठिक होला होइन। अब मैले गएर अब म अझै भनिहेर्छु, अब त्यो भित्रै पसेर भन्नु जति सुविधा हुन्छ मलाई, अब बाहिर बसेर भन्यो भने त ऊ अपोजिसन भन्ला होइन, यो त विरोधी भन्ला, यो कुनी के भन्ला। त्यही पार्टीमा पसेर त्यहीँ भन्दा त मलाई त सुविधा भयो नि त होइन। होइन जान्छु म बरु त्यहीँ गएर त्यहीँ भन्छु होइन। त्यसो भन्दाखेरि चाहिँ मैले जनताको आवाज पनि सही रूपमा भन्नु पनि सक्छु, अनि त्यो भित्र के मिलेको छैन, के विसङ्गति छ होइन, त्यो कुराहरू पनि औँलाउन सक्छु नि त। उनीहरूले पनि रियलाइज गर्ला नि त, यो फल्नाले होइन राम्रो भन्दैछ, ठिकै हो यो, हामी सोचौँ न पनि भन्ला नि त। त्यो पोजिटिभ पनि सोच्नु पऱ्यो नि त। र पोजिटिभ सोचेर म गएँ होइन, धेरै कुराहरू अब बनियो, गरियो, बताइयो।
हजुर, आज टिकट पनि त पाउनुभयो विधायक पदको निम्ति?
टिकट त मैले मागेको होइन, म रेसमै होइन। टिकट तपाईँले जसले है अब सोध्नुहोस् पार्टीभित्र, म रेसमै छुइनँ, थिइनँ। तर एउटा के भयो भने अब मलाई होइन उठ्नुपर्छ उठ्नुपर्छ भनेपछि चाहिँ त्यहाँदेखि मैले त पार्टी र पार्टीदेखि बाहिर बाहिर चाहिँ मैले बेसी सोधेँ, मेरो सर्कल धेरैवटा छ, अनि उहाँहरूलाई सोधेँ पार्टीले मलाई यसरी हो कि उठ्नु भन्दैछ, के गरौँ भन्दा चाहिँ बाहिरको सर्कलले चाहिँ होइन उठ्नुपर्छ, होइन उठ्नुपर्छ, उठ उठ भने, सबले उठ भने।
अनि फ्रेन्ड सर्कल?
फ्रेन्ड सर्कल भन्दा पनि धेरैवटा सर्कल छ मेरो होइन, धेरैवटा सर्कल छ। अब लिटरेचरमा होइन, म्युजिकमा छ, या अब सोसियल अर्गनाइजेसनमा छ, स्पोर्ट्समा छ।
सर त साहित्यकार पनि हुनुहुन्छ सर त है?
होइन, म आफैलाई त भन्दिनँ, अब पढ्छु भनौँ न, पढ्छु है, त्यस्तो।
साहित्य लेख्नु पनि त हुन्छ।
कोसिस गर्छु, त्यो त हगि एउटा कुरा हो। तर अब त्यो सर्कलले नै होइन उठ्नुपर्छ है, उठ्नुपर्छ भनेपछि चाहिँ लाग्यो ठिकै होला हगि, नत्र अब यो नेता भएर हिँड्नु अब हामीलाई साह्रै साह्रै इच्छा त हुँदैन होइन।
तर जनताको सेवा गर्ने
हो, गरिरहेको हो, अब यत्रो वर्ष गरियो, अनि अहिले आएर किन चाहिँ फेरि अब हामीलाई नेम फेम के पनि चाहिएन होइन, तर किन गर्ने भन्ने चाहिँ थियो। तर अब अहिले अरू सर्कलले, पार्टी बाहेक अरू सर्कलले चाहिँ होइन उठ्नुपर्छ भनेपछि चाहिँ होला केही हगि, सायद पोजिटिभै होला, राम्रै होला भनेर चाहिँ अब तयारी भएँ म।
यो रेस है, अब प्रतिद्वन्द्विताको रेस त हुन्छ हुन्छ रनमा होइन, यो चुनावी माहौलमा उत्रेपछि यो दौडमा विजय कुमार राई कति कति अघि कति पछि लाग्छ आफूलाई? प्रतिद्वन्द्वीहरूलाई कसरी आँक्नु भएको छ?
होइन, हामी यो बीजीपीएम पार्टी एउटा सिद्धान्त लिएर हिँडेको पार्टी हो, एउटा सिद्धान्त, एउटा विचार हगि। अब हाम्रो लिडर हुनुहुन्छ अनित थापाज्यू, त उहाँले जुन प्रकारले हगि बीजीपीएम पार्टीलाई एउटा सिद्धान्त, एउटा सोच एउटा लिएर जानुहुँदैछ, त्यसलाई फलो गरिरहेको छु मैले। अनि सबैभन्दा प्रमुख कुरा चाहिँ उहाँको के हो भने डर, त्रास, धम्कीको राजनीतिदेखि बाहिर निकाल्नु भएको छ। अरूलाई पनि बोल्ने एउटा छुट दिनुभएको छ होइन, अरूले भन्नु पायो, सबै पायो, तर अब राजनीतिक रूपमा उहाँ सक्सेसफुल होइन, सक्सेसफुल हुनुहुन्छ, सफल हुनुहुन्छ। र मैले अब उहाँलाई उहाँको नेतृत्व मानेर उहाँको एकजना अब क्याडर नै भनौँ म त होइन, म त एउटा मेम्बर खालि हो यो पार्टीको, त्यति ठुलो सोचेको पनि होइन। भोलि मैले जितेर भयङ्कर ठुलो मेरो एचिभमेन्ट भन्ने पनि छैन। मैले पार्टीको एउटा उमा होइन, पार्टीले उठायो, मैले जितेँ, अब पार्टीले भनेको र जनताको लागि काम गर्नुपर्छ भन्ने मात्रै हो।
सफल भएको खण्डमा पनि यसको श्रेय चाहिँ पार्टीलाई दिनुहुन्छ तपाईँ?
पार्टीलाई, पार्टी नेतृत्वलाई दिन्छु।
हवस् र है, अब तपाईँ यात्रा त निकै लामै छ, आज लगभग 1 महिनाको यात्रा छ है।
जी, जी।
तपाईँले जति पनि एउटा देख्नुभएको छ, एउटा भिजन राख्नुभएको छ है, आफ्नो उम्मेदवारी पदमा सफल भएपछि गर्छु भन्ने है। अब यो समय लामो छ है सर, समय 1 महिनाको समय छ अझै पनि हातमा। तपाईँसँग अब यो नामाङ्कन दर्ता गरेपछि त तपाईँ आधिकारिक रूपमा उम्मेदवार हुनुहुन्छ है, त्यसपछि फेरि तपाईँसँग भेटेर फेरि यस्तै चर्चा गर्ने मौका पाउँछु है भन्ने अपेक्षा साथै समय दिनुभयो कञ्चनजङ्घा 360लाई धन्यवाद सर।
हवस्, thank you.